मेरो मोबाईलमा कल आयो, मैले हेल्लो भने उताबाट मिठो आवाजमा केटी बोली, यो कहाँ पर्यो भनेर भन्दा मैले यो दमक हो भने उताबाट ए अनि हजुर को हो भनेर भनी र मैले क्रस प्रश्न गरे, हजुरले कहाँ कसलाई कल गर्नुभएको र? मैले अलि चिनिन के भने। उताबाट उसले मैले हजुरलाई नै गरेको भनेर भनी। आफू त अलि सिधा केटो बाङ्गो टेडो अलि बुझ्न सकिन र रङ नम्बर पर्यो कि भनेर फोन काटिदिए। उताबाट बारम्बार कल आउन थाल्यो, मैले पनि फोन उठाउँदै गफ गर्दै गर्न थाले। केटी गफ गर्नमा म भन्दा अलि सिपालु थिए। गफ गर्दा गर्दै हामी दुईमा यस्तो आत्मीयता बन्यो कि हामी एक अर्कामा समर्पित हुन थाल्यौ। एक दिनको कुरा हो, मेरो फेसबुक आइडीमा एकजना 18-19 वर्षकी सुन्दरीको मलाई फ्रेन्ड रिक्वेस्ट आयो। मैले त्यो प्रोफाइलभित्र हेरे तर चिनेको जस्तो त लागेन, तैपनि राम्रै मान्छेको होला भन्ने सोचेर साथी बनाइहाले। केटी छुँदै डार लाग्ला जस्ती थिए। साँच्चै भन्ने हो भने यी केटी नै मसँग सधैँ फोनमा कुरा गर्ने साथी रहेछन्। पछि बल्ल उनले मलाई भनिन। उनको गफ मिठो बोली मिठो प्रोफाइलको फोटो हेर्दा वा अति सुन्दर, म त फिदा नै थिए। हामीले यसरी मोबाइल र फेसबुकमा कुरा गर्न थालेको लगभग 8-9 महिना मात्र भएको थियो। पहिले उताबाट नै प्रस्ताव आयो कि हामी भेट्ने होइन। मैले पनि भने भेट्न पाए त हुने हो, तर मसँग तिमी भएको ठाउँमा आउन पैसा छैन भने। म पनि उनकै उमेरको थिए। कामकाज नभएको भर्खर 12मा पढ्दै गरेको केटोसँग कहाँबाट पैसा आउनु? उनले कति पैसा चाहियो र यहाँ आउन भनिन्। मैले 4-5 हजार जति हाल्छ नि भनी। उनले हुन्छ म भोलि पठाइदिउला भनिन्। म त छक्क परे। भोलिपल्ट उनले भने जति नै पैसा मलाई आइएमई गरिदिइन। बरु मलाई जाम कि नजाम भयो। उनको घर पोखरा रहेछ, तर उनी काठमाडौँ काम गर्दै एक्लै बसेको चाहिँ एक वर्ष जति मात्र भएको रहेछ। म उनले नै बोलाएको ठाउँ काठमाडौँ माछा पोखरी नै जानी पर्ने भयो। म गए पनि। कुरा बुझ्दै जाँदा उनी दोहोरी साजमा काम गर्ने एकजना दोहोरी गायिका रहेछिन्। मैले उनलाई काठमाडौँ गएर भेटे। उनले मलाई माछा पोखरी बोलाए पनि म त्यहाँ नगएर मैले उनलाई मित्र नगर साथी गेस्ट हाउसमा बोलाएको थिए, त्यही भेट भएको थियो। उनी आज यतै बस्ने हिसाबले आएकी रहेछिन् कि के हो, साँझ हुँदासम्म पनि आफ्नो रुममा जाने नाम नै लिइनन्। म अलमल्ल परे, केटीसँग कसरी एउटै रुममा बस्ने होला भन्ने लाग्यो। अब उनी आफ्नो रुममा नजाने नै भएपछि साँझ जब हामीले खाना खायौं अनि रुम एउटा हामी केटाकेटी। मलाई त डर डर लाग्न थाल्यो, तैपनि के गर्ने, उनी आफ्नो रुममा नै जान मानिनन्। मैले लिएको रुममा दुई बेड थिए, एटेच भएकोले नुहाउन पनि सजिलो थियो। जब हामी दुई रुममा पुग्यौं अनि उनका मिठा गफ सुरु भए। मैले उनलाई फोनमै पनि दिन्छौ कि नाइ भनी खिजाउँथे, उनले हुन्छ भन्थिन। तर हामीले गफ गर्न थालेको धेरै नै भएछ। मैले मोबाइलमा घडी हेरेको रातिको 2 बजिसकेको थियो। त्यति बेलासम्म न उनले मलाई छुने कोसिस गरिन न मैले उनलाई। हामी दुवैले एक अर्कालाई खुब मन पराउँथ्यौं। मलाई अति नै भयो अनि मैले एउटा निहु बनाए, अब सुतौ भनेर लाइट मारिदिए। उनी मैले लाइट मात्र के मारेको थिए, सिधै मेरो बेडमा आइन्। उनी म भन्दा अलि चलाख थिइन्। मैले केही बोलिन, म पनि बेडमा गएर उनकै छेउमा सुते। मैले उनलाई ननिदाउँदासम्म छोएको थिएन। मलाई उनी निदाएको झै लाग्न थाल्दै थियो। म पनि कतिखेर निदाए थाहै भएन। बिहान 4 बजेतिरको कुरा हो। उनले म बिउजिँदा लाइट बलेको थियो। उनले मलाई कसक्क समातेर निदाएकी थिइन्। मैले उनको हात फुकाउन खोजे, उनले समाउन पनि नपाइने के हो यस्तो भनिन। उनी पहिले नै बिउजिएकी रहेछिन्। मैले मलाई त्यति धेरै माया गर्छौ र भने उनले मेरो लागि जे पनि गरिदिन्छु भनिन। त्यसपछि मैले पनि उनको स्तन समाएर चलाउन थाले। म भन्दा उनी अलि आवेगमा आइन्। उनी मेरो माथि नै आएर मलाई किस गरिन। मैले पनि उनको ओठमा ओठ मिलाएर अलि अलि साथ दिए। यत्तिकैमा उनी आफ्नो सबै कपडा खोल्दै गइन्। म पनि के कम यता मलाई पनि थामी नसक्नु भएको थियो। यो भन्दा पहिले मैले कसैलाई गरेको थिएन। मैले पहिलो पटक कसैलाई उज्यालोमा त्यो पनि नाङ्गै देखिरहेको थिएँ। उनको त्यो शरीर देखेर मेरो आङ जिरिङ गर्दै थियो। उनको शरीरमा एउटा पनि कपडा थिएन। सबै कपडा उनी आफैले खोलेकी थिइन्। मैले उनको दुवै खुट्टा फेसाएर उनको भाँडो हेरे, सानो थियो। मलाई उनको त्यति सानो साबुरो ठाउँमा यति ठूलो कसरी पसाउने होला भन्ने लाग्यो। मैले उनको सानो मालमा आफ्नो टोप्रो राखे तर पसेन। थुक पनि लगाए गएन। बिस्तारै मेरो वीर्य मेरो लिङ्गको टाउकोमा र उनको सानो भाँडोमा चारैतिर लाग्यो। त्यसपछि बल्ल बल्ल टाउकोभरि छिरियो। तर उनलाई थामी नसक्नुभयो। उनी रुन मात्र सकिरहेकी थिइनन्।
मैले बिस्तारै धक्का दिँदै गए, अन्तमा सबै गयो। मेरो लागि यो स्वर्गीय आनन्द नै थियो। मैले जब उनको भित्र फाले उनी पनि एकपटक आँखा चिम्म गरेर लथरक्क परिन। मैले उनलाई किस गरे, उनको साना साना बुबु चुसे खेलाए। त्यहाँबाट लिङ्ग ननिकालेर नै मैले अर्को पटक बन्दुक पड्काए। उनी मस्त लिन तरिकाले सुतिरहिन। मैले दुई पटक आफ्नो माल उनको भित्र फालेपछि लिङ्ग बाहिर निकाले। उनको सानो पुती रातो भएको थियो र मेरो पनि रातो भएको थियो। सायद उनले पनि यो भन्दा पहिले कसैलाई आफ्नो माथि भाँडोमा छिराउन दिएकी थिएनन्। यसरी हामी दुईको यौन इच्छा पूरा भयो। यति गर्दासम्म उनी सुतिरहेकी थिइन्। बाँकी अर्को भागमा लेख्दै जानेछु। हामीसँग जोडिनुहोला है।